रवि सिद्ध्याउँदा रासपा सिद्धिन्छ भन्ने चाहिँ एउटा भ्रम मात्र हो है। नस्वीकारेर के गर्ने? सत्यको रवि दाईकै पक्षमा आयो, निर्णय आयो भने पनि स्वीकार्नै पर्यो। अब रवि दाईको पक्षमा आएन भने पनि स्वीकार्नै पर्यो। दुई तिहाईको सरकार छ, उनीहरूकै देश, उनीहरूकै सबै कुरा उनीहरूकै छ, उनीहरूकै माताहतको छ सबै कुरा। हामीले त केही अब सडकमा उत्र्यो भने त्यही हो, एक दुई दिन सडकमा आयो नागरिक मारिदिइहाल्छन् होइन। न्यायको हामी उत्रेको पनि थियौँ होइन, रवि दाईको पक्षमा उत्रेका थियौँ हामी।
तपाईँहरू उत्रिनु पनि भएको थियो पहिला त, होइन?
तिनवटा दल बाहेक अरू दल हुन हुँदैन, मेरो व्यक्तिगत बुझाइ है, तिनवटा दल बाहेक अरू दल हुन हुँदैन। जो यो व्यवस्थाभित्र टेकेर, यो व्यवस्थामा टेकेर जनताको अवस्था परिवर्तन गर्न आउँछु भन्नेहरूको लागि पनि यो राज्यले दमनै गर्छ। म त दान पनि भन्दिनँ क्या, म यो दान गरेको भएर होला कहिले फिर्ता आएन क्या। त्यही भएर अब लगानी गर्नुहोस्, हामीले जग्गामा पैसा लगानी गरिराखेका हुन्छौँ, रिटर्न ब्याक आउँछ नि होइन। हामीले दान गरेको कुराहरू रिटर्न ब्याक आउँदैन। त्यही भएर आम नागरिकहरूलाई, आम मतदाताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि 84मा आम नागरिकहरूले मत लगानी गर्नुहोला, मतदान नगर्नुहोला। दान गरेको कुरा कहिल्यै फिर्ता आउँदैन। त रवि दाईले धेरै रविहरू जन्माइसक्नु भएको छ क्या, इभन रबिनाहरू पनि जन्मिसकेका छौँ क्या हामी।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सक्रिय रूपमा लागिरहेका छौँ। वडामा हामी वडा भेलामा जाँदा, गाउँ गाउँतिर जाँदाखेरि रवि दाईलाई माया गर्नुभएको छ होइन। त्यहाँ नागरिकहरूको चासो गुनासो सुन्दाखेरि चाहिँ रवि दाईकै पक्षमा मात्र उहाँहरूको कुरा हुँदो रहेछ होइन। बिहान उठेर चिया पिउने बेलामा पनि गाउँका नागरिकहरू चाहिँ उहाँहरूको बिहानी नै रवि दाईको कुराबाट, मुद्दाबाट सुरुवात हुँदो रहेछ। मलाई त उहाँहरूसँग भेट्दाखेरि रवि दाईलाई नै भेटेको जस्तै महसुस भइराखेको छ। रवि दाईलाई अब जति पनि भेट्न जानुभएको छ उहाँहरूसँग चाहिँ मैले कुरा पनि गरिराखेको छु, फोन सम्पर्क भइराखेको छ। अनि त्यो पछाडि हाम्रो सचिवालयसँग, रवि दाईको सचिवालयसँग पनि मेरो कुरा भइराखेको छ। ठिक छ, रवि दाई बसिराख्नु भएको छ, किताबहरू पढिराख्नु भएको छ। अब हामी यस्तो छौँ क्या, रवि दाई हामी अब बाहिर बसेर कति धेरै चिन्तित छौँ नि रवि दाईको बारेमा होइन। अनि रवि दाईलाई हामी चाहिँ दाई अब चिन्ता नलिनु भनेर हामी भन्न गयौँ भने उल्टो हामीलाई सम्झाएर पठाउनुहुन्छ क्या, तिमीहरू चिन्ता नगर है, एकदम निर्धक्क भएर पार्टीलाई अगाडि बढाऊ, सक्रिय भएर लाग भनेर अझ हामीलाई मोटिभेट गरेर पठाउनुहुन्छ क्या। त्यही भएर मलाई चाहिँ गाउँ गाउँमा जाँदाखेरि चाहिँ रवि दाईलाई भेटेकै जस्तो फिल भइराखेको छ। म चाहिँ जान पाएको छैन वास्तवमा।
होइन, कतिपयले भन्छन् रवि जेल जानु भनेको रासपा सकिनु हो भनेर भन्छन्, यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
त्यो त हुँदै होइन नि। रवि किन भन्दा अहिले त रवि दाईले धेरै रविहरू जन्माइसक्नु भएको छ क्या, इभन रबिनाहरू पनि जन्मिसकेका छौँ क्या हामी है। त्यही भएर रवि सिद्ध्याउँदा रासपा सिद्धिन्छ भन्ने चाहिँ एउटा भ्रम मात्र हो होइन।
क्रेज पनि घट्यो रे कि रासपाको अहिले पछिल्लो समय।
हुन्छ, ठिक छ, उहाँहरूले भनिराख्नु भएको छ, त्यो त उहाँहरूले जति भन्नुहुन्छ त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा नै हो, भनिराख्न दिनु केही फरक पर्दैन।
तपाईँले ग्राउन्डमा जाँदाखेरि के पाउनुभयो? जसरी आम विपक्षीहरूले बोले जस्तै छ कि ग्राउन्डमा के छ?
छैन, विपक्षीहरूले बोलेको जस्तो ग्राउन्ड लेभल एकदम छैन। ग्राउन्ड लेभल चाहिँ तपाईँको एकदम हुन्छ नि पोजिटिभ भावमा छ होइन। मैले अघि नै भनिहालेँ, रवि दाईको कुराबाट गाउँघरमा चिया पसलमा उहाँहरूको बिहानी सुरु हुँदो रहेछ। रविको आज के होला, फैसला के आउला, रवि दाईको मुद्दामा के कस्ता निर्णयहरू सुनाउलान् भन्ने पक्षमै उहाँहरू हुनुहुन्छ। त्यही भएर ग्राउन्ड लेभल एकदम बलियो छ, रविको पक्षमा छ, युवा नेतृत्वको पक्षमा छ, अब युवाले नेतृत्व लिनुपर्छ है भन्ने पक्षमा छ।
अब जुन रूपमा बारम्बार योभन्दा अगाडि पनि सरिरहेको थियो होइन, रबि लामिछानेको मुद्दा पेशी चाहिँ किन यहाँ सरिरहन्छ, बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दा पनि सर्ने रहेछ भन्ने किसिमको अब 1-1.5 महिना भइसक्यो होइन। यसलाई चाहिँ आम जनताले चाहिँ यहाँ हेरिरहेका छन् कि तपाईँले कुन रूपमा हेर्नु भएको छ यो सरेको कुरालाई?
यो सरेको कुरालाई चाहिँ मैले पोजिटिभली नै लिइराखेको छु होइन। नागरिकहरू कमसेकम नागरिकहरूले त थाहा पाउन पाए नि त कतिसम्मको हुँदो रहेछ न्यायालय, कति न्यायालयमा के के क्रियाकलाप हुँदो रहेछ भनेर नागरिकहरूको आँखा अगाडि चाहिँ सबै कुराहरू आइराखेको छ होइन। त्यही भएर मैले यो कुरामा केही कुरा गर्न चाहिनँ, नागरिक सचेत भइराखेका छन्।
होइन, भन्ने गरिन्छ नि, बाहिर भन्छन् नि, जुन चर्चा चल्छ नि, अदालतमा पनि दलको प्रभाव चाहिँ पर्छ है, तपाईँलाई लाग्यो?
महसुस भयो?
दलको प्रभाव पर्न सक्छ, अलिअलि पर्छ कि जस्तो भान चाहिँ हुन्छ होइन, तर न्यायलाई उहाँहरूले न्यायको पक्षमा आफ्नो कलम चलाउनुहुन्छ होइन। जुन दलको भए पनि न्याय त न्याय हो नि त, न्यायालयभित्र दल छिर्नु हुँदैन, हाबी हुनु हुँदैन। त्यसो हो भने त यत्रा धेरै नागरिकहरू छन् होइन, दल हाबी भयो भने त कसैले पनि त न्याय पाउँदैनन् नि, होइन र? त्यही भएर न्याय पाउनको लागि, कोही निर्दोषले न्याय पाउनको लागि त्यो ठाउँमा दल हाबी हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो सर्वोच्च अदालतमा जुन भन्ने गरेको जस्तो प्रभावी चाहिँ तपाईँले महसुस गर्नु भएन?
म त आज भर्खर आएको छु होइन, आज भर्खर यहाँ आएको छु, त्यही भएर मैले यो विषयमा त्यति धेरै गहन तरिकाले अध्ययन गरेकी छुइनँ होइन।
कतै बोल्न डराउनु भएको त होइन नि?
बोल्न किन डराउनु, बोल्न डराएको छैन होइन। त्यही हो, न्यायालय बिक्नु भएन, न्यायाधीशहरूको कलम उल्टो चल्नु भएन होइन। न्यायमूर्तिहरूले न्यायको लागि, अन्यायको लागि भन्दा पनि जे कुरा सत्य हो त्यो कुरालाई उजागर गरेर चाहिँ जनतामाझ आउनुपर्छ जस्तो लाग्छ।
अनि यसलाई त सबैले प्रतिशोध प्रतिशोध भन्छन्, तपाईँ चाहिँ के भन्छ, यो प्रतिशोध नै हो त?
प्रतिशोध यो अदालतले गरेको प्रतिशोध होइन, यो राज्यले गरेको प्रतिशोध हो होइन। अब राज्यले अदालतलाई दबाउन खोज्यो भने राज्य दोषी हो होइन। राज्यले चाहिँ रबि लामिछानेलाई सिद्ध्याउन खोजेको हो र त्यसको लागि भरपुर प्रयास गरेको हो भने राज्य दोषी हो, अदालत दोषी होइन। किन भन्दा अदालतभित्र पनि न्यायमूर्तिहरूलाई पनि कई प्रकारको दबाब छ कि, राज्यले गरेको दबाब छ कि, त्यो दबाबमा पर्नुहुन्छ कि भन्ने डर मात्रै हो। न्यायाधीशहरू न्यायमूर्तिहरूसँग केही डर छैन हामीलाई होइन। माथिबाट उहाँहरूको राज्यको प्रभाव उहाँहरूमा पर्नु भएन, उहाँहरू स्वतन्त्र रूपमा चाहिँ न्यायको पक्षमा उभिनु पर्यो जस्तो लाग्छ।
होइन, राजसभाका अहिले आरोप के लाग्छ भने राजसभाका नेता कार्यकर्ताहरू रबि लामिछानेको पक्षमा निर्णय गर्यो भने स्वतन्त्र न्यायपालिका भन्छन्, रबि लामिछानेको विपक्षमा मात्रै निर्णय गर्यो भने अदालत बिक्यो भन्ने किसिमको तपाईँहरू प्रचार गर्नुहुन्छ अरे, न्याय स्वीकार्नुहुन्न।
तपाईँहरूले त्यही क्वेसन सोध्नुहुन्छ भनेर मैले अहिले ठेट एन्सर नदिएको कारण पनि त्यही हो होइन। अब मिडियाबाटै हो सबै कुरा आउट हुने भनेको होइन। त्यस्तो नहोला, न्यायको पक्षमै होला, जित न्यायकै होला, सत्यकै होला भन्छु म चाहिँ।
जस्तो सुकै निर्णय आए पनि स्वीकार्न तयार हुनुहुन्छ तपाईँहरू अदालतको निर्णय?
अब स्वीकार्नु नै परेन त के गर्नु भन्नु त, गर्ने के, नस्वीकारेर के गर्ने? सत्यको रवि दाईकै पक्षमा आयो निर्णय आयो भने पनि स्वीकार्नै पर्यो, अब रवि दाईको पक्षमा आएन भने पनि स्वीकार्नै पर्यो। अब हामीले त के गर्न सक्छौँ र भन्नु न। अब दुई तिहाईको सरकार छ, उनीहरूकै देश, उनीहरूकै सबै कुरा उनीहरूकै छ, उनीहरूकै माताहतको छ सबै कुरा। हामीले त केही अब सडकमा उत्र्यो भने त्यही हो, एक दुई दिन सडकमा आयो नागरिक मारिदिइहाल्छन् होइन। न्यायको हामी उत्रेको पनि थियौँ होइन, रवि दाईको पक्षमा उत्रेका थियौँ हामी।
तपाईँहरू उत्रिनु पनि भएको थियो पहिला त होइन?
जहाँसम्म लाग्छ यो राज्यले चाहिँ भने मतलब यो तिनवटा दल बाहेक अरू दल हुन हुँदैन, मेरो व्यक्तिगत बुझाइ है, तिनवटा दल बाहेक अरू दल हुन हुँदैन। जो यो व्यवस्थाभित्र टेकेर, यो व्यवस्थामा टेकेर जनताको अवस्था परिवर्तन गर्न आउँछु भन्नेहरूको लागि पनि यो राज्यले दमनै गर्छ र यो व्यवस्था नै परिवर्तन गर्छु भनेर आउनेहरूलाई पनि यो राज्यले दमनै गरेको देखियो होइन।
हजुर हजुर
तर अब कतिन्जेल चल्छ र होइन, म 84 त आउँदैछ, नागरिकहरूको आक्रोश, नागरिकहरूलाई हामीले चाहिँ सडकमा उतारेर भन्दा पनि मत लगानी गरेर चाहिँ मतदान पनि भन्दिनँ क्या म, यो दान गरेको भएर होला कहिले फिर्ता आएन क्या। त्यही भएर अब लगानी गर्नुहोस्, हामीले जग्गामा पैसा लगानी गरिराखेका हुन्छौँ, रिटर्न ब्याक आउँछ नि होइन। हामीले दान गरेको कुराहरू रिटर्न ब्याक आउँदैन। त्यही भएर आम नागरिकहरूलाई, आम मतदाताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि 84मा आम नागरिकहरूले मत लगानी गर्नुहोला, मतदान नगर्नुहोला।
हजुर,
दान गरेको कुरा कहिल्यै फिर्ता आउँदैन र लगानी गरेको कुरामा केही हदसम्मको तपाईँहरूले आफ्नो सुविधा, आफ्नो प्रफिट पाउनुहुन्छ। त्यही भएर युवा पुस्ताहरूमा मत लगानी गर्नुहोला, त्यो पछाडि त उहाँहरूको बिस्तारै बिस्तारै बढारिँदै जानुहुन्छ।
हस् धन्यवाद।
हस् हस्।